राम र रूपा बोसको अगाडि आउँदा पनि राम र रूपाले पनि यही नै हो बोस भनेर चिन्न सक्दैनन्, किनभने रूपालाई भेट्न जाने बेलामा त्यो बोसले आफ्नो गेटअप अर्कै नै गरेको हुन्छ अनि एकदमै अनुहारमा पनि कालो सालो दलेर नचिनिने भएको हुन्छ। अहिले यहाँ देख्दाखेरि रूपाले पनि चिन्दिनन्, तर बोसले भने रूपालाई चाहिँ चिनेको हुन्छ। रूपा यो को केटासँग हिँडेकी छ भनेर मनमनले सोचिसकेका हुन्छन्। अनि रामले पनि बोस भनेर अनि फेरि त्यो चोर भनेर चाहिँ होइन, तर उनलाई चक्कु हानेको मान्छे भनेर चाहिँ चिनेका हुन्छन्। अनि पहिला त नबोलिकन जान लागेका थिए, पछि च्याप्पै तिनलाई समाउँछन्। यसरी समातिसकेपछि रूपाले भने किन यो वीरेले यसरी त्यो मान्छेलाई समात्यो भन्ने सोचिरहेकी हुन्छन्। अनि रामले चाहिँ तिनलाई हिर्काउन लागेका थिए। भित्रबाट सुशीला र कमला आउँछन्। अनि सुशीला र कमलाले भने रामलाई माग्ने सम्झिएर केही बेर अगाडि नै पैसा दिएका हुन्छन् चिया खानुहोस् है भनेर। तर अहिले त्यसरी लडाइँ झगडा गर्न लागेको देखेपछि चाहिँ उनीहरू दुइटैले गाली गर्छन्, लाज लाग्दैन तपाईँहरूलाई, मान्छे यहाँ हस्पिटलमा अप्ठ्यारो परेर आएको हुन्छ, उहाँ दाईलाई किन त्यसरी समाउनु भएको छ, हस्पिटलमा आएको मान्छेलाई त्यस्तो व्यवहार गर्ने भन्दै रामलाई तथानाम गाली गर्छन्। अनि रामले भने अब म यहाँ केही बोले भने योसँग लडाइँ गर्न थाले भने सुशीला र कमलाले मलाई चिनिहाल्छन् भनेर तिनलाई धकलेर छोडिदिन्छन्। अनि दुइटैले बेसरी गाली गर्छन्। यसरी रामलाई तथा नाम गाली गरेको सुनेर रूपा एकदमै रिसाउँछिन् अनि सुशीलासँग बाज्न थाल्छिन्। दुइटैको बेसरी भनाभन भएपछि अब लड्छन् कि क्या हो भन्ने जस्तो मानेर होला रामले भने रूपालाई तान्दै लिएर जान्छन्। रूपालाई रामले त्यहाँबाट लैसकेपछि रूपा भने आफ्नो साथीहरू भए ठाउँमा जान्छन् अनि बिरेकै तारिफ गरिरहन्छन्। अनि ती रूपाको साथीहरूले चाहिँ तपाईँले त्यस्तो विधि मन परेको छ भने बिहे गर्नुहोस् न त बिरेसँग, अब तपाईँको यो चोट निको हुने बित्तिकै बिहे गर्नुपर्छ भन्छन्। अनि रामले भने त्यही बिहेको नाममा तिमीहरूको दिदी उचालिएर आँखा पनि देखिने गाडीले हानेर त्यो बिजोग बनायो, अब फेरि उचालेर यसलाई मार्न खोजेका हो भनेर कराउँछन्। रूपा भने बिरेलाई अचम्मै माया गरेकी हुन्छन्। बिरेले मेरो ज्यान जोगाएको छ, मेरो लागि जे पनि गर्न खोजेको छ भन्दै खुब मन पराएकी हुन्छन्। अब मेरो जिन्दगी यसैको नाम भयो भनेकी हुन्छन्। तर रामले भने रूपालाई प्रयोग गरेर त्यो मुख्य चोरसम्म पुग्ने अनि आफ्नो 20 लाख रुपियाँ फिर्ता लिएर आउने योजना बनाइरहेका छन्। अझ ती रूपाको साथीहरूले त तपाईँले यो बिरेसँग बिहे गर्नु अनि हामीले आफ्नो साम्राज्य आफै निर्माण गरौँ, त्यो बोसलाई छोडिदिउँ भनेर भन्छन्। अनि रूपाले भने अहिले त्यो बोसलाई छोड्ने कुरा नगर्ने, हाम्रो पहिला हिस्सा लिनु बाँकी छ, 20 लाखको हिस्सा आइसकेपछि अनि के गर्ने भन्ने कुरा विस्तारमा सोचौँला भनेर भन्छन्। तर यसरी रूपालाई बिरेसँग त्यो बोसले हस्पिटलमा देखिसकेपछि अर्को दिन रूपा अनि रूपाको साथी भएको ठाउँमा जान्छ। अनि एकछिन है भिडियो हेर्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा अहिलेसम्म लाइक नै गर्नुभएको छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई चाहिँ बुहारी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोस् है। अब भने कहानीमा अगाडि बढाउँ। बोस त एकदमै रिसाउँछन्, मलाई नसोधिकन त्यो मान्छेलाई किन राखेको, त्यो मान्छे एकदमै डेन्जर छ, को हो त्यो, कसले राखेको भनेर कराउँदा रूपाको साथीले रूपा दिदीले त्यसलाई एकदमै धेरै माया गर्नुहुन्छ भनेर भनिदिन्छन्। अनि त्यो बोसले चाहिँ रूपालाई के यो कुरा साँच्चै हो, तैँले त्यसलाई माया गर्छस् अनि तैँले आफ्नो कामतिर ध्यान नदिएर माया पिरतीतिर ध्यान दिइस्, अहिले खुरुक्क त्यसलाई यो ग्रुपबाट निकालिहाल भनेर कराउँछन्। तर रूपाले भने मैले त्यसलाई यो ग्रुपबाट निकाल्न सक्दिनँ, त्यसले मेरो ज्यान बचाएको छ भनेर भनेकी थिइन्। बोसले त यदि तैँले त्यसलाई यो ग्रुपबाट निकालिस् भने मैले तँलाई मार्छु भनेर धम्क्याउँछन्। अनि त्यसपछि त अबको 7 दिनभित्रमा 5 लाख रुपियाँ जसरी भए पनि तिमीहरूले जम्मा गर्नुपर्छ अनि त्यसलाई पनि यो ग्रुपबाट निकाल्नुपर्छ, होइन भने मैले तिमीहरू सबैलाई मारेर यहीँ गाडिदिन्छु भन्दै थर्काएर जान्छन्। रूपाले वीरेसँग बिहे गरेर आफ्नो सुन्दर संसार बसाउने सपना देखेकी छन्। अनि रामले चाहिँ अब रूपालाई प्रयोग गरेर म त्यो मुख्य चोरसम्म पुग्छु अनि 20 लाख रुपियाँ फिर्ता ल्याएर कमलाको उपचार गराउँछु भन्ने सपना देखेका छन्। तर हेर्नुहोस् त, यी बोसले त रूपालाई थर्काएर गएका छन्। अनि रूपाले पनि रामलाई अब त हाम्रो ग्रुपमा नबस, त हाम्रो ग्रुपबाट निस्किएर जा, त मेरो लागि भए पनि यो ग्रुपबाट निस्किनै पर्छ भन्छन्। अनि रूपाका साथीहरूले पनि हो वीरे, बोसले रूपा दिदीलाई धन्नै मारेनन्, अब रूपा दिदीको ज्यान जोगाउन भए पनि त यो ग्रुप छोडेर जानै पर्छ, जा भनेर कर गर्छन्। अनि त्यसपछि त राम एकदमै दोधारमा पर्छन्। ठिकै छ, मेरो कारणले गर्दा तँलाई समस्या हुन्छ भने म यो ग्रुप छोडेर जान्छु, तर त मेरो मनमुटुमा बसेकी मान्छे होस्, आफ्नो ख्याल राख, टाइममा औषधि खुवाई भन्दै रूपालाई सम्झाएर जाँदै थिए। तर रूपालाई भने राम यसरी आफूबाट टाढा हुन लागे भन्ने थाहा पाइसकेपछि एकदमै गाह्रो हुन्छ, एकदमै आत्तिन्छन्, रुन्छन् अनि रामसँग बिताएका ती हरेक पलहरू याद गर्छिन्। रामले आफूलाई हस्पिटल लगेको, उपचार गराएको, स्याहार सुसार गरेको सबै कुराहरू सम्झिन्छन्। अनि रूपा त बिरे भन्दै चिच्चाएर रुन्छन्, दौडिँदै गएर अँगालो हाल्छिन्। तँलाई मेरो अलिकति पनि माया लाग्दैन, एकचोटि पनि फर्केर हेरेनस् है, खुब तैँले मलाई यति सजिलै छोडेर जान सक्छु भनेको छस् कि क्या हो, तँ त मेरो लागि नसा भइसकिस्, म तँ बिना बाँच्न सक्दिनँ, मलाई छोडेर नजा बिरे भन्दै बेसरी रुन्छन्। अनि त्यसपछि त बरु म त्यो बोसलाई छोड्न सक्छु तर तँलाई छोड्न सक्दिनँ भनेर अँगालो हालेर रुन्छिन्। अनि राम भने मनमा नै तेरो यही नै त हो कमजोरी, अब मैले यही तेरो कमजोरी माथि टेकेर आफ्नो लक्ष्यसम्म पुगेरै छाड्छु भनेर मनमा नै सोचिसकेका हुन्छन्। अब रामले चाहिँ त्यसरी रूपालाई मायाको आश देखाएर त्यो पैसासम्म पुग्छु भनेका छन्, तर रूपाले त साँचो मनले माया गरेकी छन् नि। अब रामको ती सबै वास्तविकताहरू थाहा पाइसकेपछि, रामले आफूलाई प्रयोग गरेका हुन् भन्ने थाहा पाएपछि रूपाले चाहिँ रामसँग कस्तो सम्बन्ध बनाउलिन् त? सधैँका लागि सम्बन्ध तोड्लिन् या फेरि तैँले मलाई यस्तो बर्बाद पारिस् भनेर दुश्मनी मोल्लिन् कि या फेरि त साँचो रहेछस्, त पनि एकदमै पीडामा रहेछस्, तैँले बाध्यताले यो सबै गरेको रहेछस्, ठिकै छ मैले पनि तेरो सपना पुरा गर्नको लागि तँलाई साथ दिन्छु भनेर साथ सपोर्ट गर्लिन् त। उता फेरि कमलालाई रामको एकदमै चिन्ता लागेको छ, त्यो पैसाकै कारणले गर्दाखेरि रामको ज्यानै जोखिममा आयो भने तलमाथि केही भयो भने हामीले के गर्ने होला भनेर तनाव लिएकी हुन्छन्। अझ रामलाई त त्यो पैसा खोज्नु पर्दैन, तपाईँले त्यो पैसाको आश मारिदिनुहोस् अनि फेरि म बाँच्न लेखेको छ भने यत्तिकै पनि बाँच्छु, मर्न लेखेको छ भने म उपचार गर्दा गर्दै पनि मर्छु, तपाईँले धेरै चिन्ता नगर्नु भनेर सम्झाएकी पनि हुन्छन्। तर रामले भने एकचोटि अठोट गरिसकेपछि किन मान्थे र, कमलालाई त म जसरी भए पनि तिमीलाई सन्चो बनाउँछु भनिरहेका छन्। के अब रामले यी सबै कुराहरूलाई मिलाएर आफ्नो पैसा फिर्ता लिएर कमलाको उपचार साँच्चीकै गरेर गाउँ फर्काएर लिएर जालान् त? रामले कमलालाई छिटोभन्दा छिटो निको बनाउनु पर्छ, त्यो पैसा पनि फिर्ता पाउनु पर्छ अनि त्यो चोरलाई पनि सजाय हुनुपर्छ। तर यी सबै कुराहरूमा परीको ज्यान भने जानु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।